जङ्गलको बिचमा रहेको शृङ्गऋषि गुफातर्फ हामी अगाडि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 10 का वडाध्यक्ष विजय लामाज्यू। विजय लामाज्यूले चाहिँ हामीलाई शृङ्गऋषि गुफासम्म लैजाँदै हुनुहुन्छ। यहाँ लाकुरी भन्ज्याङको जुन बाटो छ, जुन ठाउँ छ, शृङ्गऋषि गुफासम्म जाँदाको अवस्था हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। हिजो अस्तिको पानीले अविरल वर्षको कारणले गर्दाखेरि बाटो अलिकति पहिरो झरेको अवस्था रहेछ। हामी यही पहिरोबाट यहाँबाट चाहिँ नि जानलाई कति टाइम लाग्छ, कति समयमा हामी त्यहाँ पुग्छौँ र त्यहाँ चाहिँ नि के के छ त, कस्तो छ शृङ्गऋषि गुफाको महत्त्व, शृङ्गऋषि गुफा चाहिँ किन आउने र त्यहाँको अवस्था के के छ त भनेर अगाडि हुनुहुन्छ हाम्रो वडाध्यक्षज्यू। वडाध्यक्षज्यूसँग हामी हिँडिरहेका छौँ। बाटो त ठुलै छ, अलिकति लगभग गाडी नै छिर्ने बाटो देखिन्छ यहाँ। अगाडि कस्तो छ, के छ, कस्तो अवरोध छ कि सहज छ कि सुलभ छ कि हामी हेर्दै जान्छौँ, तपाईँलाई देखाउने प्रयास गर्छौँ। त्यहाँ गइसके पछाडि शृङ्ग ऋषिमा बसेर वडाध्यक्ष विजय लामासँग हामी केही कुराकानी गर्छौँ। शृङ्ग ऋषिको ठाउँमा बसेर त्यहाँको महत्त्वबारे, त्यहाँको ठाउँको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। बाटो अहिलेसम्मलाई चाहिँ ठुलै बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट अगाडि बढ्दै जाँदाखेरि यो बर्खाको समय हो। बर्खाको समय भएको कारणले गर्दाखेरि यहाँ जुका चाहिँ आउँछ भन्ने सुनिएको छ। जुका आउँछ कि के हुन्छ त, हामी जे जे देख्छौँ यहाँबाट, यहाँको बाटो, यहाँको गन्तव्य, यहाँसम्म अलिकति ठुलो बाटो देख्यौँ। यहाँबाट अलिकति यता अगाडि गएपछि बाटो अलि साँगुरिएको छ।
यो चमेरो डाँडा हो,
सायद सम्भवतः यहीँसम्म अलिक ठुलो बाटो होला। यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ चमेरो डाँडा भनिँदो रहेछ, वडाध्यक्षले हामीलाई भन्नुभयो। यो चाहिँ के रे वडाध्यक्ष, यो ठाउँ चाहिँ ठ्याक्कै चमेरो डाँडा यो चाहिँ?
चमेरो डाँडो सानो खालको चमेरोको गुफा पनि छ यहाँ मुनि, सानो खालको चमेरो डाँडो यो।
ए तल चमेरो गुफा। हजुर
अब हामीले यहाँनिर बुद्धको एउटा ठिक्कको स्तूपा राख्ने भन्ने सोच राखेका छौँ।
हजुर हजुर
यो अलि माथिपट्टि यहाँभित्र चाहिँ मिनी बोटानिकल गार्डन, यो माथिल्लो पातले सामुदायिक वन क्षेत्रभित्रै यहाँको बोट बिरुवालाई, यहाँको जति पनि विविधतालाई चाहिँ नमासिकन त्यसलाई गर्दा अलिकति मोडिफाई गर्दै मिनी बोटानिकल गार्डन बनाउने भन्ने हाम्रो नयाँ योजना पनि छ।
हजुर हजुर। ठिक छ, जाउँ वडाध्यक्षज्यू। अगाडि हामी शृङ्गऋषि गुफातर्फ अगाडि बढिरहेका छौँ हामी। ठिक छ, ठाउँ राम्रो छ, रमाइलो छ। चमेरो डाँडा, चमेरो गुफा अलिकति यो तल धेरै ठुलो गुफा त होइन, अलिकति सानो गुफा छ भन्दै हुनुहुन्छ वडाध्यक्षज्यू। यहाँबाट हामी अगाडि बढिरहेका छौँ शृङ्गऋषि गुफाको लागि। प्रकृतिले भरिपूर्ण देश त्यत्तिकै भनिएको होइन हाम्रो नेपाललाई। वन जङ्गल पहरा छहरा यति सुन्दरताले भरिएको छ। तपाईँले सुन्न सक्नुहुन्छ यो किराहरूको आवाज। यो प्रकृतिभित्र प्रकृतिको ठाउँमा किराहरूको आवाज सुन्न सक्नुहुन्छ। वडाध्यक्ष, यो किरा, कराएको किरालाई चाहिँ के भन्छ अरे?
यसलाई झ्याउकिरी,
ए झ्याउकिरी, झ्याउकिरी भन्छ अरे। यो वडाध्यक्षज्यूले आफैले नामाकरण गर्नुभयो कि यो झ्याउकिरी नै हो?
हामीले अहिलेसम्म चिनेको झ्याउकिरी हो, यसको नाम अर्को छ भने थाहा भएन।
ए ल, आवाज सुन्न सक्नुहुन्छ। यो जङ्गलको बिचबाट हामी अगाडि बढिरहेका छौँ। यो माथि पनि जाने बाटो रहेछ नि वडाध्यक्ष।
Memorial park
यो मनमोहन मेमोरियल पार्क जाने बाटो हो। यहाँबाट चाहिँ माथि वडा नम्बर 10 को लाकुरी भन्ज्याङ माथि मनमोहन मेमोरियल पार्कको हाइकिङ रुट मैले अघि देखाएको बाटो यस्तो छ।
hiking route हो कि हाइकिङ रुट
शृङ्गऋषि गुफा जाने बाटो, गुफा जाने ठाउँ। यो पहिला त अध्यक्षज्यू, अनि यो बाटो त घाँस दाउरा गर्ने बाटो पनि होइन यो।
घाँस दाउरा गर्ने पनि हो। यो गोदावरी नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय पनि पुग्छ यो बाटोबाट जाँदा
ए भनेपछि गोदावरी नगरपालिका वडा नम्बर 2 को कार्यालय भनौँ या त्यो 2 नम्बर वडा चाहिँ यहाँबाट हिँडेर जाँदाखेरि पुग्छ।
पुगिन्छ।
ए कोटडाँडा,
कोटडाँडामा रहेको भिनेश्वर महादेव वैभव धाम यहीँबाट पुगिन्छ।
हजुर। के यो हाइकिङ ट्र्याक पनि हो वडाध्यक्षज्यू?
एकदमै हाइकिङ, यो हाइक हिँड्नेहरूलाई यो साइक्लिङ रुट पनि हो यो।
यो साइक्लिङ रुट पनि हो।
हो,
यो ठाउँ, यो बाटो चाहिँ यो आउन जानको लागि चाहिँ नि यो हाइकिङ रुट बनाउनको लागि कतिको सुरक्षित छ त वडाध्यक्षज्यू?
एकदम सुरक्षित छ।
अनि यहाँ जङ्गली जनावरहरू केही के को डर हुन्न हजुर?
हुँदैन, जङ्गली जनावरले आफैले एट्याक गर्दैन कि उसलाई असहज भयो भने मात्रै फर्किने हो कि, नभए भने तपाईँको जङ्गली जनावर र सर्पहरू आफै फर्केर डस्ने काम गर्दैन।
ए हजुर,
उसलाई असहज भयो भने मात्रै, त्यसले केही पनि गर्दैन।
ए हो। दर्शकवृन्द, वडाध्यक्षज्यूले भन्नुभए चाहिँ कुनै पनि चिजले, सर्पोले, बाघले, भालुले, कुनै पनि चिजले आक्रमण हामीलाई गर्दैन। हामी हिँड्ने बाटोमा जङ्गली जनावरहरू पनि आएर मुठभेट हुन्छ र आफू हिँडेको बाटो उसलाई अवरोध गरेको जस्तो लाग्छ र उसलाई असहज महसुस भयो भने हामीलाई आक्रमण गर्ने हो भनेर भन्नुहुन्छ वडाध्यक्ष विजय लामा। हामी अहिले शृङ्गऋषि गुफाको लागि जाँदैछौँ। मैले अघि नै यहाँहरूलाई भने, बाटो सिँढी सिँढी पनि देख्न सक्छौँ हामी। सिँढी हुँदै जङ्गलको बिचबाट पक्कै पनि जुका छिरेको जस्तो लाग्यो। जुका है, हेर्न सक्नुहुन्छ, जुकाले टोकिसकेको छ। अघि जुकाको कुरा गरेको थिएँ। यो अब जति रोक्यो त्यति चाहिँ नि जुका आउँछ। जुका हेर्न सक्नुहुन्छ है। अब जति हामी रोक्छौँ, जति बस्छौँ, जुका एउटा एउटा जुका झिक्न लाग्यो भने फेरि अर्को जुका आउँछ, अर्को झिक्न लाग्यो अर्को आउँछ। जुकाको परवाह नगरिकन अगाडि बढ्नुपर्ने हुन्छ यस ठाउँमा। हामी अहिले बर्खाको मौसम भएर यो जुका धेरै आउँछ, त्यस कारणले गर्दाखेरि जुकाको परवाह नगरिकन जुकाले टोकेर हुने त केही होइन। यहाँहरूलाई अनुभव होला, जुकाले टोकेको ठाउँमा अलिअलि चिलाउँछ त्यहाँ, त्यस ठाउँमा जुकाले जहाँ आफ्नो टोक्ने सुँड मुख गाडेको छ त्यो ठाउँमा चाहिँ अलिअलि चिलाउने गर्छ। सिँढी सिँढी देख्न सक्छौँ हामी यहाँ यो बाटो। वडाध्यक्षज्यू, तपाईँ अगाडि अगाडि हुनुहुन्छ। खास यो अगाडि तपाईँ हिँड्दाखेरि यो जुकाको कुरा गर्दा अगाडि हिँड्ने मान्छेले चाहिँ नि त्यो जुकालाई मान्छे आएछ भनेर चाहिँ नि भान दिन्छ अरे, जुका सलबलाउँछ अरे, अनि पछाडि बस्ने मान्छेलाई चाहिँ जुका टाँसिने सम्भावना हुन्छ अरे। के भन्नुहुन्छ यसमा?
खै मलाई थाहा भएन त्यो कुरा।
किनभने यो धेरै मान्छे हिँडेको छैन, धेरै बटुवाहरू यो बाटो हिँड्दैनन्, त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि अगाडि हुनुहुन्छ, तपाईँले नै यो जुकालाई सलबलाएर पछाडिको मान्छेलाई जुकाले टाँसिने चाहिँ वातावरण बनेको त होइन नि।
खै हजुर थाहा भएन हजुर।
वडा अध्यक्षलाई थाहा भएन भनेर अगाडि लम्किरहनु भएको छ। बाटो त्यति नराम्रो छैन, सहजै छ। हामी जङ्गलको बिचमा छौँ। माथिल्लो पातले सामुदायिक वनको क्षेत्र पर्छ यो शृङ्गऋषि गुफा रहेको ठाउँ। त्यस ठाउँतर्फ अगाडि हामी बढिरहेका छौँ। तपाईँलाई जे जति देखिन्छ, जस्तो देखिन्छ त्यो देखाउने प्रयास भने हामी गरिरहनेछौँ। अब हामी ओह्रालो ओह्रालो बाटो, ओह्रालो बाटो, यसलाई बाटो नै मान्न सकिन्छ। सिँढी पनि बनेको रहेछ। सिँढी बने तापनि यो अलिअलि पानीले, घामले, पहिरोले यहाँ हेर्न सक्नुहुन्छ, खुट्टाभरि जुगा, खुट्टामा जुगा दौडिरहेको छ। यतापट्टि पनि छ, दुई तिनवटा छ सम्भवतः। अब निकाल्नुभन्दा जुकालाई नै खाना दिनु बेस भनेर म चाहिँ हिँडेँ। एउटा बेसी ओह्रालो होइन, ओके बिस्तारै झऱ्यौँ।
आएको
सिँढी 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 झरेर हामी फेरि यही फेरि सिँढी छ। यो पानीले गर्दाखेरि, बर्खाको समयले गर्दाखेरि पनि हो, भएको बाटो पनि पुरिएको अवस्था रहेको छ। यो शृङ्गऋषि गुफा जाने बाटो अगाडि बढ्दैछौँ, हामी जाँदैछौँ शृङ्गऋषि गुफासम्मको यात्रा हाम्रो।
पहिला यताबाट लामो थियो होइन, तल ओर्लिएर माथि चढ्नु पर्ने थियो।
हजुर,
अहिले हामी सिधा गएर ठ्याक्कै यसको प्राङ्गणमै पुग्छ। यो बाटो अहिले नयाँ चढेको
ए भनेपछि यो बाटो चाहिँ कहाँबाट आउने हो त यो?
यो कोट डाँडा
ए कोट डाँडाबाट आउने बाटो यो बन्द छ कि अहिले खुल्ला छ त?
खुल्लै छ।
ए भनेपछि अब यो बाटोबाट भनेपछि अब हामी यो बाटो जान्छौँ।
हो, ठ्याक्कै हामी प्राङ्गणमा पुग्छौँ।
ए ए ढुङ्गा, ए अब सानो सानो पहिरोले गर्दाखेरि ढुङ्गा लडेको रहेछ होइन, ढुङ्गा खसेको, ढिस्को लडेको, भत्केको। शृङ्गऋषि गुफा घडी भेट्टाइयो, घडी भेट्टाइयो दर्शकवृन्द, घडी चलेको रहेछ यहाँ।
लाउनु मात्रै।
कसले खसाल्नु भएको यहाँ घडी? घडी एउटा भेट्टाइयो, चुडेको घडी भेट्टाइयो। यो जसको घडी हो दाबी गर्न सक्नुहुन्छ है।
सबैले गर्छ नि।
त्यस कारणले गर्दाखेरि शृङ्गऋषि गुफा जाने बाटो यो महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भन्ज्याङबाट तेर्सो ओह्रालो शृङ्गऋषि गुफा। सत्ययुगमा ऋषि मुनिहरूले तपस्या गरेको गुफा र त्यहाँ तपस्या गरिसके पछाडि जे मागेको भन्नाले मनोकांक्षा पुरा हुने जनविश्वास छ। त्यस कारणले गर्दाखेरि यो पर्यटकीय हिसाबले पनि त्यत्तिकै सुन्दर ठाउँ छ। यो हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि जस्तो देखे पनि पर्यटक हिसाबले शृङ्गऋषिको गुफा आउने बाटो जस्तो भए पनि यो ठाउँ एकदम धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भञ्ज्याङ माथिबाट 10 नम्बर वडाबाट काठमाडौँ, भक्तपुर, ललितपुर र खुलिएको बेलामा मौसम सफा भएको बेलामा चाहिँ नि हिमालहरू स्पष्ट देख्न सक्छौँ, राम्रो हिमालको दृश्यावलोकन गर्न सक्छौँ हामी। अगाडि सानो रुख त नभनौँ यसलाई, ढलेर बसेको रहेछ। हामी ओह्रालो लाग्दैछौँ, ओह्रालोतिर अगाडि बढ्दैछौँ है दर्शकवृन्द। अब यहाँबाट हामी कति टाढा छ यहाँबाट? अब ए आइ नै सक्यो, ए आइसकेछ ल, अलिकति उता रहेछ। शृङ्गऋषि गुफा आइपुगेछ। अन्त त शृङ्गऋषि गुफा आइपुग्यौँ हामी। पारिपट्टि जस्ताले पानी परेको बेलामा चाहिँ नि बारेर एउटा टहरो भन्छौँ हामी, टहरो बनाएर राखेको रहेछ। बाटो चाहिँ यस्तो छ है दर्शकवृन्द, यो बाटोबाट हामी जान्छौँ। सहज छ, जहाँ अप्ठ्यारो हुन्छ अप्ठ्यारो ठाउँमै हिँड्न सिक्यो भने केही सिकिन्छ भन्ने भनिन्छ नि। त्यस कारणले गर्दाखेरि भगवान् भनेको अप्ठ्यारै ठाउँमा हुन्छ अरे। दर्शन गर्नलाई जानको लागि अलिकति असहज ठाउँ भए पनि त्यहाँ पुगेर मागेपछि त्यहाँ गएर आफ्नो मनको इच्छा मनोकाङ्क्षा मागेपछि चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास छ र हामीलाई पनि विश्वास छ। पारी पुगिसक्नुभयो वडाध्यक्षज्यू, वडाध्यक्षज्यू आइपुग्यौँ। ओके, हामी आउँदैछौँ। बाटो यस्तो बाटो पार गरेर आउनुपर्छ। अब हामी लगभग आइपुग्यौँ। यहाँ हामी खोला नभनौँ, यो जङ्गल रसाएर पानी भनौँ यसलाई। यो पानी बगेको पानी यो शृङ्गऋषि गुफाबाटै आएको पानी हो। हामी नजिकै आइपुग्यौँ। यहाँ बगेको जुन यो खोला, यो पानी छ, यहाँबाट रसाउँदै रसाउँदै गएर अलिअलि ठुलो हुँदै, अलिकति ठुलो हुँदै, अलिकति ठुलो हुँदै बढ्दै बढ्दै महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ढुङ्गिनमा मिसिन जान्छ यो पानी। हामी अब तपाईँहरूलाई शृङ्गऋषि गुफातर्फ लैजाँदैछौँ। यो शृङ्गऋषि गुफा चाहिँ गुफाको वरपर यो ढुङ्गाहरू थुपारिएको छ। यो ढुङ्गा यहाँ केही व्यवस्थित गर्नको लागि, यहाँ केही निर्माण गर्नको लागि थुपारिएको ढुङ्गाहरू हो यो। यस बाटोबाट हामी झऱ्यौँ, शृङ्गऋषि गुफा आइपुग्यौँ हामी। यहाँ गुफा आउने बित्तिकै सिमसिम पानी परेको छ अहिले। वडाध्यक्षज्यू पनि मोबाइलबाट दृश्य लिँदै हुनुहुन्छ, दृश्य कैद गर्दै हुनुहुन्छ। अब यो गुफाको बारेमा यो के हो, कस्तो हो, यसको महत्त्वको बारेमा चाहिँ नि वडाध्यक्षसँग हामी बुझ्ने प्रयास गर्नेछौँ र भित्र देखेसम्मको दृश्य पनि हामी अगाडि देखाउने प्रयास गर्नेछौँ। हेर्दै रहनुहोला। शृङ्गऋषि गुफाको टाउको शिर, टाउको भनौँ या शिर भनौँ, शिर भनौँ हामी अलिक सभ्य भाषा, उच्च भाषामा शिर भन्छौँ। शिरबाट झरिरहेको झरना हो यो। एकदम कञ्चन पानी, सफा पानी, जङ्गलबाट उम्रिएको पानी, रुखको जरा जराबाट निस्किएको पानी, गुफाको शिरबाट निस्किएको पानी माथिबाट। यहाँ हामी एउटा पाइप देख्न सक्छौँ, एउटा यो पानी माथिबाट एउटा पाइप तल आएको देख्न सक्छौँ। यो चाहिँ पानी लगेको पाइप हो यहाँबाट पानीको मुहान। यसलाई मुहान ठानेर यहाँबाट कोट डाँडा पानी लगिएको छ। कोट डाँडावासीले, त्यहाँका बासिन्दाले यति स्वच्छ, यति सफा शृङ्गऋषिको गुफाको पानी पिउन पाउनु भएको छ। हामी तल गुफा देख्न सक्छौँ, शृङ्गऋषि गुफा। गुफाको छेउछाउमा पानी बाढी पसेको भएर अलिकति ठाउँ चाहिँ हामी यस्तो देख्न सक्छौँ। यो हो गुफा। हामी अझै अगाडि गएर यो गुफा देखाउने प्रयास गर्दैछौँ। शृङ्गऋषि भित्र छिर्ने द्वारको छेउ यो।
यसपालि हामी यसलाई
यहाँ भक्तजनहरू आएर पूजा गरेको ठाउँ यो। यो ठाउँ देख्न सक्नुहुन्छ। भित्र हामी पस्दैछौँ शृङ्गऋषि गुफाभित्र। भित्र प्रवेश गर्ने द्वार भित्र अलिकति अँध्यारो छ। ठुलो शिवलिङ्ग देख्न सक्छौँ हामी यहाँभित्र। त्रिशूल, घन्टी, शिवलिङ्ग देख्न सक्छौँ। यहाँ गुफाभित्र अलि अँध्यारो देख्छौँ हामी, अँध्यारो छ। यो विशाल ठुलो शिवलिङ्ग रहेको छ यहाँ। शिवलिङ्गबाट अलि भित्र गएपछि यहाँ शृङ्गऋषि सत्ययुगमा यही ठाउँमा आएर तपस्या गरेर बस्नु भएको थियो भन्ने जनविश्वास छ। यसभित्र अँध्यारो छ, पानीहरू चुहिरहेको छ, तप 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 पानी चुहिरहेको देख्न सक्छौँ। माथि यस गुफाको माथितिर ढुङ्गा पहाडै मुनि बसेको जस्तो अनुभूति गर्न सक्छौँ हामी यो भित्र। यो अँध्यारो भएको कारणले गर्दाखेरि जसरी देख्यौँ त्यसरी देखाउने प्रयास गऱ्यौँ यहाँहरूलाई यो शृङ्गऋषि गुफालाई। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भञ्ज्याङ। यो ठाउँ चाहिँ माथिल्लो पातली सामुदायिक वनभित्रको क्षेत्र पर्दो रहेछ यो शृङ्गऋषि गुफा। यहाँहरूलाई गुफा देखाउने प्रयास गऱ्यौँ र देखाउँदै पनि छौँ। यो गुफा देखाइसके पछाडि यस गुफाको महत्त्वबारे महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि वडाध्यक्ष विजय लामासँग यस गुफाको बारेमा केही बुझ्ने प्रयास गर्नेछौँ। के भन्नुहुन्छ त विजय लामा वडाध्यक्षज्यू, सुन्नुहोस् उहाँबाट।
महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को सुन्दर पर्यटकीय स्थलमा अवस्थित माथिल्लो पातले सामुदायिक वन क्षेत्र अन्तर्गत त्यहाँभित्र रहेको पौराणिक इतिहास बोकेको शृङ्ग ऋषिहरूले सत्ययुगमा आफूले चाहेको कुरा चाहिँ तपस्या मार्फत पाएको भन्ने किंवदन्ती भए अनुसार चाहिँ यहाँनिर शृङ्ग ऋषिको गुफा छ। पहिल्यैदेखि यहाँको अधिकांश तामाङ समुदायहरूले आज पूजा गर्दै पूजाआजा गर्दै यसको विकास समृद्धि र यसमा विशेष गरी चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को लाकुरी भञ्ज्याङ चाहिँ पर्यटकीय हिसाबले पर्यटन प्रवर्धन गर्नुपर्ने र धार्मिक पर्यटकहरू अलिक बढी आकर्षित हुने भन्ने कुरा भएको हुनाले हामीले अलिक बढी यसलाई चाहिँ प्रचार गरौँ भनेर यो मन्दिरलाई, यो गुफालाई चाहिँ हामीले प्रचार गर्दैछौँ। यहाँनिर आइसके पछाडि कुनै पनि जनसमुदाय, कुनै पनि महानुभावहरू यहाँ आउनुहुँदा आफ्नो कुनै असन्तुष्टि छ, कुनै त्यस्तो खालको छ भने आफूले स्वच्छ मनले आउनु पर्यो, यहाँ तपस्या गर्नु पर्यो, यहाँ पूजा गर्नु पर्यो। पूजा गरेपछि चाहिँ आफ्नो मनको चाहिँ मनोआकाङ्क्षा चाहिँ पुरा हुन्छ है। यो त्यस्तो खालको छ। यो विशेष गरी यो त्यो सामुदायिक वन क्षेत्रभित्र भएको हुनाले एकदम शान्तिपूर्ण, एकदम स्वच्छ ठाउँमा, एकदम प्राकृतिक रूपमा पनि यसको राम्रो हराभरा छ। यसलाई भन्नुपर्दा चाहिँ पहिला यहाँनिर विकास अलि राम्रोसँगै भइसकेको थियो। यसपालिको यो बर्सातको पानीले गर्दा यहाँ भेला आएर यो सबै यता यत्र सबै फोहोर भइरहेछ। हामीले यो गएको 80-81को बजेट मार्फत यसको स्तर उन्नति गर्नु पर्यो। अलिकति भक्तजनहरू आउँदा, श्रद्धालु भक्तजनहरू चाहिँ पूजा गर्न आउँदा अलिकति स्लोप बढ्दा चाहिँ यसको सानो ठाउँ भयो भनेर अलिकति स्तरोन्नति गर्न खोजेको थियो। यसपालि केही गरे गरिसके पछाडि चाहिँ त्यहाँबाट पहिरो अलिअलि आयो, अलिअलि यहाँबाट ढलहरू आएर छिरेर यो अलपत्र परेको छ। अब यसलाई चाहिँ हामी आगामी दिनमा अलिक व्यवस्थित तरिकाले विकास गरेर जति पनि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ उहाँलाई चाहिँ सहज रूपमा चाहिँ यहाँ पूजा गर्ने वातावरण ल्याउँदैछौँ। अब 81-82को बजेट मार्फत चाहिँ हामीले यही यो शृङ्गऋषिको गुफामा रहेको यो ठुलो ढुङ्गामा चाहिँ ऋषि मुनिको मूर्ति कोपेर अलिकति व्यवस्थित मूर्ति हेर्दा पनि आकर्षण हुने खालको, आउनासाथ मनै फुरुङ्ग हुने खालको चाहिँ त्यो खालको मूर्ति निर्माण गर्दैछौँ। यसमा सबै तह र तब्कालाई सहयोगको अपेक्षा पनि गर्छु। हामीले महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ले विनियोजन गरेको रकमले मात्र सम्भवतः नपुग्ला। यसमा चाहिँ मनकारीहरू धनकारीहरूले आउनु भएर सहयोग गर्नु भने एकदम उत्तम हुन्छ भन्ने हामीलाई लागिरहेछ। यहाँ आउनै गरेको गर्दा चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को मुख्य ठाउँ बाट लाकुरी भन्ज्याङबाट यहाँसम्म आउँदा लगभग लगभग त्यही 400 450 जति मिटर होला यहाँभित्र आउनलाई। त्यहाँ आउँदै गर्दा बाटोघाटो अलिकति व्यवस्थित नभइसकेको हुनाले केही केही अप्ठ्यारो अब्स्ट्याकलहरू छ। रेगुलर आइरहने महानुभावहरूलाई त सहजै होला, नयाँ पहिलोचोटि आउनेहरूलाई अलिअलि अप्ठ्यारो भएको हुनाले उहाँहरू आउनु हुँदा चाहिँ अलिकति व्यवस्थित नभए तापनि अलिकति आफ्नै एकदम सतर्कता भएर आइदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने हामी त्यो अनुरोध पनि गर्छौँ। त्यो खालको छ। अब हामीले यसको विकास किन गर्न चाहियो भन्ने कुरामा चाहिँ मैले अघि पृष्ठभूमिमा पनि भनेको थियौँ। यो 10 नम्बर वडा चाहिँ विशेष गरी पर्यटन क्षेत्र हो। पर्यटकीय दृष्टिकोणले चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि आम महानुभावहरू आउनुहुँदा चाहिँ मठ मन्दिर चाहिँ खोज्छन्, यहाँको पहिचान खोज्छन्, यहाँको विशेषता के हो भनेर खोज्छन्। यहाँको एउटा पहिचान, यहाँको विशेषता र धार्मिक पर्यटन लोभाउने खालको ठाउँ चाहिँ यो ऋषि तपस्या गर्ने ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ र हाम्रो मनोआकाङ्क्षा पुरा हुने ठाउँ यो शृङ्गऋषि गुफा भएको हुनाले यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै यसको बृहत्तर विकास गर्दै अझै यसलाई बस्न लायक, हेर्न लायक, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ आउनलाई चाहिँ उत्प्रेरणा हुने खालको, आउने आउँ आउँ जस्तो गरी भन्ने खालको बनाउनलाई चाहिँ हामी मुनिहरूले तपस्या गरेको ठाउँ भए तापनि यहाँ एकदम नेचुरल हो, नेचुरली पनि राख्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो केही साथीहरूले यहाँको केही केही मान्छेहरूले चाहिँ नजानेर नबुझेर त्यहाँ मन्दिरहरू निर्माण गरेको रहेछ। यसपालि चाहिँ हामीले एउटा क्षमा पूजा गरेर त्यहाँभित्र भएको जति पनि अल्पत्र त्यो मठ मन्दिरहरूको निर्माण गरेका छौँ त्यसलाई व्यवस्थित रूपमा चाहिँ बाहिर प्रतिस्थापन गर्ने भन्ने लागेका छौँ। त्यहाँ चाहिँ पहिला जे नेचुरल थियो त्यही मात्र राख्ने हो, बरु त्यसको सबै आवरणहरू चाहिँ बाहिर निकालेर बाहिर व्यवस्थित गरेर राख्ने भन्ने हाम्रो श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो यहाँ आउनु भएर आफ्नो मनोकामना पुरा गर्नु होला। त्यो मात्र नभएर महालक्ष्मी नगरपालिकाकै एउटा ऐतिहासिक मठ मन्दिरभित्र पर्ने कुरा भएको हुनाले यसमा सबैजना अब यो काठमाडौँ ललितपुर भक्तपुरबाट एकदम नजिकै रहेको गुफा पनि हो। यहाँको फेरि गुफा मात्र नभएर यहाँ चाहिँ देवता कालदेखि नै ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ भएको हुनाले तपस्या गर्दा सत्य कुराहरू जित्छन्, सत्य कुराको लागि यहाँ आएर चाहिँ आफ्नो मनोकामना पुरा गर्छन्। यहाँ आउनु त मैले अघि पनि भनेको थिएँ, बाटोघाटोको चाहिँ अलिक व्यवस्थित भइसकेको छैन। अब हामी यसै वर्षबाट चाहिँ अलिकति व्यवस्थित गर्नेतर्फ लागिसकेका छौँ र केही प्रदेश सरकारले पनि हालिदिएका छन्, केही केही चाहिँ हामी वडाबाट चाहिँ विनियोजन गरेका छौँ। अब हाम्रो महालक्ष्मी नगरपालिकाबाट पनि छुट्याउने भन्ने कुरा छ। मेन यही नै हो, आउनु हुँदा सहज बाटो छ। अब केही केही गाह्रो हुँदा पनि हामी सहजीकरणको लागि हामी यहाँको आम जनसमुदाय र हामी जनकर्मीहरू छौँ। यहाँ आउनु भएर आफ्नो मनोकामना पुरा गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म विनम्र अनुरोध गर्दछु।